नयाँ सरकारले सत्ता सम्हालेपछि अर्थतन्त्रको बागडोर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको हातमा आएको छ। झन्डै 2/3 बहुमतको सरकारमाथि हरेक पक्षमा सुधार गर्ने चुनौतीका थुप्रा छन्। त्यसमा पनि आर्थिक चुनौती पन्छ्याउनु पर्ने कठिन जिम्मेवारी छ।
अर्थतन्त्रको गति सुस्त भए पनि अहिले अर्थतन्त्रका प्रमुख सूचकहरू राम्रो हुनु सरकारका लागि सकारात्मक पक्ष हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार महँगी नियन्त्रणमा छ। रेमिट्यान्स भित्रिने दर अहिलेसम्म उच्च नै छ अनि विदेशी मुद्राको सञ्चित पनि पर्याप्त छ। यसले अर्थतन्त्रको गति सुस्त भए पनि दुर्घटनामा पर्न दिएको भने छैन। तर बैंकहरूमा थुप्रिएको रकम लगानी हुन नसक्नु र आन्तरिक उपभोगमा जारी शिथिलता उकास्नु नै नयाँ अर्थमन्त्रीका लागि ठूलो चुनौती बनेको छ। पश्चिम एसियाको तनावले खाडीबाट भित्रिने रेमिट्यान्स प्रभावित हुने अवस्था छ। यसले आन्तरिक माग थप घटाउने र विदेशी मुद्रा सञ्चितमा पनि प्रभाव पर्न सक्नेछ। यसबाट अर्थतन्त्रमा पर्न सक्ने जोखिम कम गर्न सरकारले काम गर्नुपर्नेछ। राष्ट्र बैंकको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार वार्षिक मूल्यवृद्धि दर औसत 1.92% छ। माघ महिनामा भने मूल्यवृद्धि दर 3.25% पुगेको छ। यो वार्षिक महँगी दर औसत 5%मा सीमित राख्ने लक्ष्यभन्दा कम नै हो। तर खाडी तनावसँगै महँगी दर उकासिँदैछ। इन्धनमा हुन सक्ने उच्च मूल्यवृद्धिले ढुवानी लागतसँगै समग्र उपभोग्य वस्तुको मूल्य आकाशिन सक्ने चुनौती छ। पछिल्लो 2 वर्षदेखि नेपालमा मासिक 1.25 खर्बभन्दा धेरै रेमिट्यान्स भित्रिरहेको छ। यसमा पनि खाडी तनावले थप चुनौती थपेको छ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त छ। 11 खर्ब जति लगानी योग्य रकम छ, तर कर्जा प्रवाह हुन सकिरहेको छैन। कर्जा प्रवाह बढाएर आर्थिक वृद्धि उकास्न निजी क्षेत्रको मनोबल बढाउनु सरकारका लागि सबैभन्दा ठूलो चुनौती हो। अहिले कम ब्याजमै कर्जा पाइन्छ, तर निजी क्षेत्र ऋण लिइरहेको छैन। इन्धनको मूल्यले आगामी दिनमा नेपालको अर्थतन्त्रमा थप चुनौती थप्न सक्छ। नेपालमा चालु वर्षको 7 महिनामा 1 खर्ब 58 अर्बको पेट्रोलियम आयात भएको छ। तेलको मूल्य बढ्दै जाँदा पेट्रोलियम आयातमा थप पैसा बाहिरिनेछ। यसको दबाव विदेशी मुद्रा सञ्चितमा पर्नेछ। यस्तै डिजेलको मूल्य वृद्धिले ढुवानी लागत बढ्न गई उपभोग्य वस्तुहरूको मूल्य बढ्ने हुँदा आम नागरिकको दैनिकी प्रभावित हुन सक्छ। घर जग्गाको कारोबारमा जारी शिथिलता र सहकारी संस्थाहरूमा सर्वसाधारणको बचत फस्दा केही वर्षदेखि नै मध्यम र न्यून वर्गले पैसा खर्च गर्न सकेका छैनन्। लामो समयदेखि घर जग्गाको कारोबार सुस्ताएको छ। यस्तै समस्याग्रस्त 23वटा सहकारीमा सर्वसाधारणको 39 अर्ब भन्दा धेरै पैसा फसेको छ। चालु बजेटको अवस्था पनि निराशाजनक छ। फागुनसम्म सरकारले 6 खर्ब 58 अर्ब मात्रै राजस्व उठाएको छ। आन्तरिक ऋण, बजेट सहायता लगायतबाट सरकारले थप 3 खर्ब 43 अर्ब प्राप्त गरेको छ, तर खर्च भने 9 खर्ब 27 अर्ब मात्रै छ। खर्च बढे पनि पुँजीगत खर्च 20%मा सीमित छ। यस्तो अवस्थामा नयाँ सरकारलाई बाह्य र आन्तरिक दुवैतर्फ आर्थिक दबाव पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।